गाह्रो हुन्छ के गर्नु?
यहीँबाट भनिरहेको तपाईँलाई।
मेरो क्यामेरा यार।
सर, यो हेरिदिनु एकचोटि यो ब्याग।
प्रचण्ड नाइके हो, मलाई कसैले मार्ला भन्ने डर छैन, म सत्य कुरा भन्छु। त्यसकारण यी भ्रष्टाचारीहरूलाई सर्वस्व हरण गरेर नेपालमा राजतन्त्र नै चाहिन्छ।
अलिकति केही बोलिदिनुहोस् न, आजको यो जुन घट्यो नि घटना 25 वर्ष अगाडि, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, हो, यो 25 वर्ष अगाडिको दिन जुन दिन राति यो घटना घटेको थियो त्यस दिन भगवान्ले मलाई सपना दिनुभएको थियो। यो हिमालय पर्वतहरू सबै ढल्न लागेको स्थिति देखिएको थियो। त्यस बेलामा त हेर है भनेर भगवान्ले मलाई सूचना गर्नुभएको थियो र यो अभियानमा त अडिग रहेस् भने बमोजिम म 62-63 सालदेखि यो धर्मनिरपेक्ष र राजतन्त्र खारेज भएपछि म निरन्तर लागेको मान्छे हो। मैले मेरो प्रगति मेरो र उद्देश्य गर्नको लागि चाहेको हुन्थ्यो भने म गाडी बङ्गला दुनियाँहरू मलाई मिलेका थिए, तर तीलाई मैले सब त्याग गरेर मैले चाहिँ यो अब सङ्घर्षमा मैले रोजेको छु। धर्म नै सबभन्दा ठुलो कुरो हो। यी पापी अधर्मसित लाएर म धन पैसा रोजिनँ र नेपाली जनतालाई म यति आग्रह गर्न चाहन्छु, हाम्रो धर्म संस्कृतिलाई मास्ने, हाम्रा राजा रानीलाई मास्ने र यो देशलाई क्रिस्चियनकरण गरेर विदेशीलाई बुझाउने षड्यन्त्र थियो। यो अन्ततः विफल भएको छ। अब छिट्टै नेपालमा राजतन्त्र पनि कायम हुन्छ, अरूबाट यो देशमा शान्ति सुरक्षा।
वीरेन्द्र, श्री 5 ऐश्वर्य, श्री 5 दिपेन्द्र, श्री 5 श्रुति, श्री 5 निराजन, श्री 5 धीरेन्द्र, श्री 5 शान्ति, श्री 5 शारदा, श्री 5 जयन्ती राज्यलक्ष्मी देवी शाह तथा कुमार खड्गविक्रम शाहको यो 58 साल जेठ 19 गते दरबारमा 9 बजे राति हत्याकाण्ड भएको थियो। त्यो हत्याकाण्ड अहिलेसम्म पनि विवादित छ। विभिन्न दोष, इन्डो पश्चिमाको दोष दिनेहरू पनि धेरै छन्, दिइराखेका छन् र अहिलेसम्म पनि सही तरिकाले यो छानबिन हुन सकेको छैन। छानबिनकै माग गरिराखेका छन् र यो हत्याकाण्ड अत्यन्त अकल्पनीय हत्याकाण्ड भयो र अहिलेसम्म यो विवादास्पद भइराखेको छ। हामीले 58 सालदेखि अहिलेसम्म महान देशभक्त राजा वीरेन्द्रको शान्ति क्षेत्रलाई लिएर, देशभक्तिलाई लिएर गाउँमा गएर, यो वर्षेनी प्रदेश प्रदेशमा गएर, अञ्चलमा गएर, यो 5 विकास क्षेत्रमा गएर जनतालाई, कृषकलाई, पशुपालकलाई, साना घरेलु उद्योगलाई प्रमाणपत्र बाँड्दै हिँड्ने जुन त्यो जागरण नेपालीलाई, गरिबलाई, मध्यमवर्गीयलाई उठाउने जुन त्याग तपस्या गरिबक्सेको थियो, त्यो गाउँ गाउँमा गएर प्रमाणपत्र प्रोत्साहन स्वरूप बाँड्दै आइबक्सेको थियो। त्यसैले पनि नेपालीहरूले राजा वीरेन्द्रलाई कहिले बिर्सन सक्दैनन्। त्यो राजाको त्यो योगदानलाई अहिले पनि हामीले बिर्सन हुँदैन र वर्तमान सरकारलाई पनि हामी राजा वीरेन्द्रले लिएको कदम, वीरेन्द्रले लिएको कृषि नीति, वीरेन्द्रले लिएको यो साना घरेलु उद्योग नीति, पशुपालन नीतिलाई यो सरकारले पनि अवलम्बन गरेर 25% भन्दा बढी गरिब अहिले बनिएको छ यो 36 वर्षमा नेपालीहरू। यो 36 वर्षमा 25% गरिब भएका नेपालीहरूलाई त्यो गाउँ गाउँमा गएर यी सांसदहरूले गएर उठाएर यो नेपालीहरूलाई आत्मनिर्भर कसरी गर्ने, कसरी सम्पन्न गर्नेतर्फ पनि वर्तमान नेपाल सरकारले राजा वीरेन्द्रको मार्गदर्शन अवलम्बन गरोस् भन्ने अनुरोध गर्दछौँ। र हामीले राजा वीरेन्द्रको यो 116 राष्ट्रबाट जुन शान्ति क्षेत्रको कुरा आयो, शान्ति क्षेत्र समर्थन प्राप्त गरिबक्सियो र संसारमा राजा वीरेन्द्रले जति मिहिनेत यो राष्ट्रको, नेपाल र नेपालीको लागि, पहिचानको लागि, नेपालको धर्म संस्कृति परम्पराको लागि, हिन्दू राष्ट्रको लागि जुन भूमिका खेलिबक्स्यो त्यसको त्यो सबै स्तुत्य रहेको छ। राजा वीरेन्द्र त्यस्ता राजा हुन् जो चाहिँ नि तत्कालीन समयमा विश्वका उत्कृष्ट व्यक्तित्वहरूमध्ये, संसारमा चर्चित व्यक्तित्वहरूमध्ये एक हुनुहुन्थ्यो। त्यो राजा आज हामीले नेपालमा खोजेका छौँ। नेपालमा राज संस्था अनिवार्य छ। यो दुईटा विशाल देशको यो स्थितिमा नेपालमा राज संस्था चाहिन्छ भन्ने यो सबै अहिले जनभावना, यो अहिले सबैको माग रहेको छ। धर्मसापेक्ष हिन्दू राष्ट्रको माग रहेको छ। यो पहिचान हो, नेपालको हिन्दू राष्ट्र पहिचान हो। सनातन धर्म नेपालमा लेखिएको राष्ट्रको धर्म हो र राजा वीरेन्द्र यो सबैसँग जोडिएका अत्यन्त देशभक्त, कसैसँग नझुक्ने राजा भएको हुँदा हामीले यो जन्म जयन्ती आज 26औँ जन्म जयन्ती विशेष कार्यक्रमका साथ यो 58 सालदेखि अहिलेसम्म मनाउँदै आएका छौँ र राजा वीरेन्द्रलाई आज हामी यो विभिन्न सङ्घ संस्थाको तर्फबाट 26औँ यो स्मृति दिवसको अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र यसमा हाम्रा गुरु हुनुहुन्छ हाम्रा ज्योतिष पण्डित विश्वप्रेम भट्टराई, उहाँबाट यो शान्ति पाठ, शान्ति प्रार्थना हुन्छ।
विश्वप्रेम
त्यसपछि 1 मिनट मौन धारण गरेर यो सामूहिक रूपमा सबै आजको अतिथि हुनुहुन्छ, विशेष अतिथि हुन्छ, सामूहिक रूपमा माल्यार्पण गरिदिनु हुन पनि म अनुरोध गर्छु र पत्रकार बन्धुहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा राजा वीरेन्द्रको योगदान यति स्तुत्य छ, त्यसलाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। धन्यवाद। अब शान्ति पाठको लागि म 1 मिनट मौन धारण गरौँ। 1 मिनट मौन धारण गरौँ। धन्यवाद। अब शान्ति प्रार्थना गर्दिन म ज्योतिष पण्डित हाम्रो विश्वप्रेम भट्टराईलाई म अनुरोध गर्दछु र अब सामूहिक रूपमा
शान्ति प्रार्थना पछि हजुरहरूले देवले योद्धा वीर रथस्त्र शत्रु विजयी विद्वान युवा सभ्य हुन्, देवार्षे जजमानका सुत दिउन् विरागिरणी सद्गुणी, हाम्रा खेती किसानका समयमा पर्जन्य वर्षुन्जल बाली नाली फलुन फुलुन पजरी हुन् पाकुन सबै औषधि, रूप योग क्षेम समान सबको होस् कल्प कल्पान्तमा। मेधावी धन धान्य धर्म तिथिले सम्बन्ध सारा रहून्, शान्ति स्वस्ति र सँग शक्ति जनता जागुन जगाउन जगत। नेपाल स्वस्थ रहोस् सदा, जय होस् कल्याण होस् राष्ट्रको। वयम जागृयम पुरोहिता, हामीहरू सधैँ जागौँ राष्ट्रमा, राष्ट्रभक्तिले अगुवा हौँ, हित गरौँ सबैको सँग शक्तिले। सहना भवतु सहना भुनक्तु सह वीर्यं करवावहै तेजस्वी नवदेतमस्तु मा विधि विधिकावहै। ओम शान्ति शान्ति शान्ति। स्वर्गीय श्री 5 वीरेन्द्र महाराज सरकारको, श्री 5 स्वर्गीय वीरेन्द्र सरकार सपरिवार, स्वर्गीय श्री 5 महाराज सरकार सपरिवार, अखण्ड नेपाल जय हो, अखण्ड नेपाल जय हो,
अखण्ड नेपाल जय हो,
ल
हिन्दू अधिराज्य नेपालको, गौमाताको, श्री 5 महाराज सरकारको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको, समस्त नेपालीहरूको जय होस्।
ल ल, धन्यवाद। ल भयो, ल भयो,
नेपाली राजतन्त्रको जय, नेपाली
ल ल
हजुर एकैछिन।
राजतन्त्रको, नेपाली राजतन्त्रको, नेपाली राजतन्त्रको, नेपाली राजतन्त्रको।
ल ल ल ल ल ल भयो, ल भन्नुहोस् है यता भयो।